मान्छे हो रे।
म त अर्काको बुढी त देख्नै हुन्न क्या, म त झ्याम्म हानिदिइहाल्छु।
मैले को हुन् तिमीलाई भेट्न मात्रै पर्छ, तिमी यहाँ आऊ त।
त्यसो अनि आउनु त आउने हो क्या, म साँझ अलि रात परे बेला बुढोलाई चाहिँ छुट्टै सुताउनु पर्छ होला कान्छे।
छ्या, मैले त अहिलेसम्म कोहीले कान्छी भने छैन गाडी, यसको खाँचो कस्तो छ र यार, म त हेर्ने थिएँ यार। गाडी मैले भेट्न भएपछि दनक्क दिन्थेँ, मलाई रिस उठ्न लागेको गाडी।
अनि मलाई पनि चाहिएको दनक नै हो, मलाई पनि चाहिएको दनक्क नै हो।
भौला यस्तो कुरा गर्ने यार, यस्तो कुरा मैले कहिले जिन्दगी गर्दैन यार। तिमी कस्तो मानेर भन्यौ कि मैले तिम्रो खाँचो हेर्छु म, आऊ त एकचोटि मैले तिम्रो गालामा यसरी म खान्छु, आऊ त दुईपट्टि छ के।
यस्तो हो नि त कान्छे, यता सुन्नु न होइन, म लास्ट मन पऱ्यो मलाई चाहिँ होइन, जे भए पनि। अनि त्यो बुढो अलिक गएको चाहिँ भयो कि यार त्यो, अनि केही गर्न सक्दैन जस्तो छ त्यो त यार।
मिलन चोक आऊ रे।
मिलन चोक आऊ होइन, एकछिन भेटिदिउँ, यसो चिसो चिसो हानिदिउँला, चुप्पा सुप्पा हानिदिउँला, के छ र।
छ्या, के आलु जस्तो कुरा गरे होला कि यो मान्छेले यार। आऊ घुम्न जाम, आऊ धारपानी घुम्न जाम आऊ।
कहाँ जाने दिन्छ मलाई? त्यो बुढो अलिक गएको चाहिँ भयो कि यार त्यो, अनि केही गर्न सक्दैन जस्तो छ त्यो त यार।
के रे?
बरु कुट्ने कुरा चाहिँ नगर, बरु सुत्ने कुरा गरौँ न यार।
ओए मलाई अब मुख छाडेर बोल्न नपरोस् नि।
मुख नछाड्नु न, बरु छाड्नुहुन्छ भने अब हुन्छ नि पसिना सोसिना छाड्नु यार। ओ कान्छी, हात्तीको मासु पाइन्छ कि नै?
यो गाडी कुन केटा होला मासु पाला, मलाई यस्तो रिस उठ्छ। हात्तीको नि कोही मासु हुन्छ र गाडी?
दर्शकबिन, यति बेला हामी गिरादेवी विक जो चाहिँ दिदी भाइरल हुनुहुन्छ उहाँसँग यो प्र्याङ्क कल गर्दैछौँ। उहाँको केटाको आवाजबाट के भन्नुहुन्छ, उहाँको रियाक्सन?
हेलो
हेलो,
हजुर।
कडा हो गिरा, कडा हो,
के रे?
कहाँ छेउ भने कहाँ छेउ?
को?
नचिनेको र।
के?
अस्ति अनि तपाईँको के अरे तिम्रो त्यो होटेलमा आएर चाहिँ मैले खाएको होइन त, अनि रक्सी खाएको होइन त।
मेरो होटलमा रक्सी त गाडी को कोले खान्छन् को कोले, तपाईँ हो को, कहाँबाट आउनुभयो, को हुनुहुन्छ त्यो भन्नु।
कस्तो चोर्या कुरा गरेर आएको बुढासँगै हो र?
छैन के गाडी, बुढासित एक्लै छु भन्नु नि त को र?
चिन्दैन। अस्ति म आएको थिएँ त अनि तपाईँको क्या त्यहाँ त्यो तिम्रो उमा आएर सुकुटीसँग त्यो रक्सी दिएको मान्छे के म यार, कस्तो त्यो मोटो मोटो थियो नि, भुँडी हल्का बाहिर निस्किएको।
अब कति आउँछ कति अनि मेरो होटलमा सुकुटी रक्सी खाना भात खाना थाहै हुन्न कि मलाई।
यता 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 सुन न, ओइ ओइ गिरा, यता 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 सुन न, यस्तो भने होइन तिमीले, अनि रक्सीको पैसा पर्दैन बरु होइन, लास राम्रो लाग्यो, जस एकदम हेन्सो रहेछौ होइन, मलाई चाहिँ पैसाको के अरे यो रक्सीको पैसा पर्दैन भनिरहेको थियो त, अनि मैले फेरि जबरजस्ती दिएर आएको त, अनि
तपाईँ हो को हो के गाडी? ह्यान्डसम रहेछौ भने मैले।
भने होइन त। अनि
सर यार तपाईँ कहाँ आउनुहुन्छ? यहाँ आउनुहोस् त, भन्नुहोस् त के काम पर्यो, आउनुहोस् म हेर्छु गाडी तपाईँले फेरि आएको।
त्यसो होइन, म एकछिनमा आउन भनेको, अनि त्यसपछि टक्क यसो सुकुटी सुकुटी के को छ त्यस्तो तयार बनाएर राख भनेर चाहिँ फोन गरेको होइन।
तपाईँ घर कहाँ?
कस्तो नचिने र यो मेरो घर धुम्रो गाउँ भनिरहेको छु।
कहाँ रे?
अनि के हो त, अनि यस्तो कुरा पनि गरे होइन त हामीले त, अनि इन्डिया जाम्ला अनि यताउता भनेको होइन त, अनि
इन्डिया जाम्ला पनि भने अरे।
भने होइन। अनि त्यो यता सुन न, यस्तो त्यो होटेल सोटेल छोडिदियो होइन, बिरामी पनि छ, उपचार म आफै गरिदिउँला बरु होइन। बुढा के त्यो बुढासँग बस्ने त्यो गुवाचे जस्तो बुढा यार।
ए गुवाते, तिमी को गुवाते हो कि गाडी? यहाँ आऊ त, यहीँ म हेर्छु र कुरा मलाई यादै हुन्न त गाडी। होटलमा कति आउँछन् कति जान्छन् यहाँ। हिजो आयो कि अस्ति आयो?
म अस्ति आएको होला, अनि मै खाएको, अनि म यस्तो मै खान आउने बेला नि आफै चाहिँ अनि मेरो बुढाले देख्छ कि भनिदिने, अनि हामी भेटौँ न बरु बाहिर आउन यहाँ मिलन चोकतिर।
होइन मिलन चोक आऊ रे।
मिलन चोक आऊ होइन, एकछिन भेटिदिउँ, यसो चिसो चिसो हानिदिउँला, चुप्पा सुप्पा हानिदिउँला, के छ र।
छ्या, के आलु जस्तो कुरा गरे होला कि यो मान्छेले यार। आऊ घुम्न जाम, आऊ धारपानी घुम्न जाम आऊ।
कहाँ जाने दिन्छौ मलाई? माया गर्न दिन्छौ र?
गाडी मैले भेट्न भएपछि दनक्क दिन्थेँ, मलाई रिस उठ्न लागेको गाडी।
अनि मलाई पनि चाहिएको दनक नै हो, मलाई पनि चाहिएको दनक्क नै हो।
भौला जस्तो कुरा गर्ने।
यार यस्तो कुरा मैले कहिले जिन्दगी गर्दैन यार। तिमी कस्तो मानेर भन्यौ कि मैले तिम्रो खाँचो हेर्छु म आऊ त एकचोटि मैले तिम्रो गालामा यसरी म खान्छु आऊ त दुईपट्टि छ के।
म लास्ट हिँड्छु नि फेरि धेरै पछि त अस्ति त्यो राम्रो त्यो गोरोवाला त्यो हेलमेट लगाएर आएको थियो त, अनि त्यसपछि मैले त्यो सुकुटी पनि सोधेको थिएँ, अनि तिमी अनि त्यसपछि चाहिँ राँगाको मात्र छ कुखुराको छैन भनेर, अनि त्यो राँगाको सुकुटीसँग त्यो एकपल्ट रक्सी खाएको मान्छे हो क्या, कस्तो बिर्सेको हो क्या कान्छी यार।
यस्तो कान्छी भनेको मलाई के पचक्क लागेको कान्छी, मलाई के खबर लाग्छ के। खै भिडियो कल गर त को हो?
अनि हामी अनि त्यो फेसबुक आइडी के छ भन्दाखेरि चाहिँ नि अनि नदिने, अनि म फेरि हटाएको थिएँ, अनि म निस्किहालेँ नि त, त्यही भएर हो।
त तिम्रो आवाज सुन्दा त तिमी त ट्यापै केटा जस्तो बोल्छौ गाडी, मलाई त अमन लागेको यार।
अनि म त्यहाँ पनि हो कि कस्तो कस्तो कसो कसो बुढीहरू बिगार्दै हिँड्ने मान्छे हो म त, तिमीलाई पनि यसो फेला पारौँ कि भनेको, अनि के हो यार ल्याङ गर्छु यार कान्छी।
अर्काको बुट बिगारेर मान्छे रे।
म त अर्काको बुढी त देख्नै हुन्न क्या, म त झ्याम्मा हानिदिइहाल्छु।
मैले कोर हुन् तिमीलाई भेट्न मात्रै पर्छ, तिमी यहाँ आऊ त।
त्यसो अनि आउनु त आउने हो क्या, म साँझ अलि रात पऱ्यो बेला बुढोलाई चाहिँ छुट्टै सुताउनु पर्छ होला कान्छी।
छ्या, मैले त अहिलेसम्म कोहीले कान्छी भने छैन गाडी, यसको खाँचो कस्तो छ र यार, म त हेर्ने थिएँ यार।
यस्तो हो नि त कान्छी, यता सुन्नु न होइन, म लास्ट मन पऱ्यो मलाई चाहिँ होइन, जे भए पनि। अनि त्यो बुढो अलिक गएको चाहिँ भयो कि यार त्यो, अनि केही गर्न सक्दैन जस्तो छ त्यो त यार।
के रे? कुन पागल होला यार, मलाई अर्कोचोटि फोन नगरे है।
म चाहिँ
कुन बौला होला यार, मैले कम कुटाउन लागि यार भेटाएछु यार। तर यो को हो के यस्तो बोल्ने यार?
बरु यसो के यस्तो कान्छी होइन, कुट्ने कुरा चाहिँ नगर होइन, बरु सुत्ने कुरा गर न यार।
के रे?
बरु कुट्ने कुरा चाहिँ नगर, बरु सुत्ने कुरा गरौँ न यार।
ओए मलाई अब मुख छाडेर बोल्न नपरोस् नि।
मुख नछाड्नु न, बरु छाड्नुहुन्छ भने अब हुन्छ नि पसिना सोसिना छाड्नु यार।
भाइ खै ल
ओ कान्छी यता सुन न कान्छी, ओ कान्छी,
भन्नुहोस् त। हजुर
त्यस्तो होइन होइन, म अहिले साँझ आउँछु, यसो सुकुटी सुकुटी तयार पारेर राखिदिनु होला ल। म चाहिँ एकछिन जिस्काएको मात्रै हो कान्छी होइन, तर जे भए पनि मन चाहिँ लास पर्छ क्या फेरि।
के तयार पार सुकुटी रे?
सुकुटी र लोकल रक्सी हुनुपर्छ ल।
म बिहान फोन गर्ने भन्नुलाई आएछु, मैले मान्छे चिन्दैन।
ओ कान्छी, हात्तीको मासु पाइन्छ कि नै?
यो गाडी कुन केटा होला मासु मलाई यस्तो रिस उठ्छ। हात्तीको नि कोही मासु हुन्छ र गाडी? पागल, मेरो दिमाग चाटेको यार, को हो के यो यार?
नहाँस्नु न हो, नहाँस्नु, यस्तो के हाँसो नलाउनु न कान्छी यार। हात्तीको त लामो होला हुन्छ नि, अगाडिको सुट होला कि त्यसको मासु हुन्छ त हामी।
मैले काटेँ फोन।
यसो ए एकछिन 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 कान्छी, मेरो प्यारी, मेरो मुटु कलेजो, मेरो फोक्सा आन्द्रा भुँडी, ए मेरो कान्छी बुढी, यता सुन न,
कान्छी र साइरी भन्नु कान्छी यार, को होला यार? मैले कोर हुन् ए कहाँ छौ तिमी भन त, कसम म त अटो बनाएर आएर मैले मारिहाल्छु गरे।
म मिलन चोकमा छु, आउँदा आउँदा यसो चुप्पा चुप्पा खाम लगाएर यस्तो खान मन लागिरह।
यो नम्बर कसले दियो के यार?
हेलो दिदी नमस्कार।
कस्तो पागल मान्छे रहेछ।
दिदी नमस्कार,
को हो क्या?
म सुदन भाइ हो कि दिदी?
बोला पागल, म त यस्तो
सुन्नुहोस् त हजुर,
भगवान्, हे भगवान्, मेरो यस्तो रिस उठ्छ, म त बौलाएर म त कल
मेरो सब ब्याट्री गएर यार, कामै नलाग्ने भएछ
यहाँ सुन्नुहोस्, यस्तो यहाँ सुन्नुहोस्, हजुरको यो आवाज हामीले रेकर्ड गरिरहेको छौँ, यहाँ तिन चारवटा मिडियाले खिचिरहेको छौँ। तपाईँसँग कुरा गर्ने चाहिँ केटी हुनुहुन्छ, केटी
के रे?
केटी। हजुर हजुर,
ए भगवान् हो र, म त रिस उठेर भाइ मैले त गाली गरिसक्न लाग्थेँ कि भगवान्।
ल कुरा गर्नुहोस् त, भिडियो हेर्नु होला, साँझसम्म आइजान्छ, एकछिन कुरा गर्नुहोस्।
अहिले फेरि
हेलो दिदी नमस्ते।
नमस्ते, को हो के यस्तो बोल्ने? लगामेर यस्तो त मलाई कोहीले कोहीले भनेको छैन।
लक लक काम्नु भयो अरे। दिदी नरिसाउनु होला, यहाँ दाईहरूले चाहिँ प्राङ्क गरौँ, यहाँ एकजना दिदी हुनुहुन्छ भन्नुभएको थियो। म चाहिँ निसाना बुढाचौकी हो कि रोल्पाको।
हजुर।
अनि के भन्छ अरे एकछिन प्राङ्क गरौँ न भन्नुभएको थियो, अनि त्यही भएर गरेको। अनि अलिकति ओभर भयो होला बोल्ने बेलामा, सरी है दिदी।
होइन, बरु मैले बोलेँ होला, त्यस्तो भन्यो भने त म केही सोचेर बोल्न, म त अरू नै नराम्रो मलाई त जिन्दगीमा कोहीले यस्तो भनेको छैन यार। म त कस्तो भयो कस्तो भयो भयो भयो, म त पागल खलखली पसिना आएर रिस उठेर।
खलखली पसिना आएको रे।
आउनु के यहाँ मेरो, सुन्नु न, कबीर कहाँ हुनुहुन्छ नजिक भएपछि आउनु के यहाँ मेरो इन्डियाबाट दिदीहरू बहिनी भतिजाहरू आएछन् नि,
हजुर।
हजुर,
रमाइलो गरेर भिडियो बनाएर हालौँला, आउनु के गरे बरु नजिक भएपछि।
ए हुन्छ दिदी, अहिले के भन्नु यहाँ के हुन्छ अहिले हामी के भन्छ इन्टरभ्यू लिइरहेछौँ पो, अनि त्यही भएर एकछिन प्राङ्क गरौँ भन्नुभएको यहाँ दाइहरूले, अनि प्राङ्क गरेको, एकछिन नरिसाउनु होला दिदी।
ठ्याक्कै तपाईँले
नै रिसाउनु।
भिडियो कल हान्नु भएको थियो अघि, त्यही भएर ठ्याक्कै मेरो दिमागमा तपाईँ आउनुभयो।
हजुर।
ल नरिसाउनु होला दिदी, अहिले भेटौँला है त। ल
रिसाउनु भाइ कहाँ हुनुहुन्छ र?
यहीँ घोराइ छौँ, अहिले आउँछौँ दिदी है। ल राखौँ अहिले,
ल ल आउने भए छिटो आउनु है, हामी झारपानी जाने भनेका छौँ, जाने भए जाऊँ घुम्न।
त्यतै भेटौँला धारपानी।
त्यतै धारपानीतिर भेटौँला।
ल ल ल ल हुन्छ हुन्छ कान्छी, त्यतै भेटौँला।
त्यसो भए त्यहीँ जानुहोस्, त्यहीँ मन्दिरमा गरौँला कुराकानी।
ल ल मन्दिरमा यसो भेटघाट गरौँला।
ल ल हुन्छ, अहिले हामी उहीँ झारपानी जान्छौँ, तपाईँहरू उहीँ आउनुलाई।
ल
ल दिदी,
ल ल ल ल कान्छी हुन्छ, त्यति आउँछौँ हामी।
हेर्छ यो भगवान्, ल ल जान्छ, ल ल I love you मा। हेर्नु त भाइ, यति बेरसम्म मलाई त्यो फोन गरेको कि पत्रकार मिडियावाला हेर्नु केटा बनेर केटी बोलेको कि यसो रिकर्ड गर्दा। त्यस बेला म त रिस उठेर म त मर्न लाग्ने भगवान्।
ए
ल दिदी है, ल राखौँ है अहिले।
मेरो भतिजाहरू मोबाइल त्यो मान्छेको रिकर्ड गरेर राखेर उसमा के अरे पत्ता लगाउँदै गएर त्यसलाई मार्छु भने दिदीको छोरा आइरहेको छ अरे कि। हे भगवान्, त्यहाँ म त यति नराम्रो बोलेको छैन त्यो छो भने।
ल दिदी राख्छु अहिले, धारपानी भेटौँला दिदी।
पत्ता लोकेसन पत्ता लगाएर म जान्छु भनेको थियो कि दिदीको छोराले।
त्यसो नगरौँ न यस्तो, म त अनि दिदीको छोरा आएपछि ल पारिदिन्छु नि, थाहा हुन्छ।
ल दिदी हुन्छ म,
ए म दिदीको छोरा आयो ल पारिदिन्छु अरे कि।
ल हुन्छ दिदी है,
ल ल ल हुन्छ हुन्छ, अहिले बेलुका 2:30 बजी 3 बजीतिर जान लाग्यो धारपानी, उतैतिर रमाइलो भिडियो बनाउँला।
लौ दिदी, लौ
ल ल हुन्छ ल।
ल ल।
लौ।
हेब्बा रमाइलो
उहाँ चाहिँ गिरादेवी विक हुनुहुन्थ्यो, उहाँ चाहिँ गीत गाउने एउटा रमाइलो गर्ने दिदी हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले झुकाएका थियौँ। केही यसमा तलमाथि भएका शब्दहरू केही छन् भने माफ गरिदिनु होला। यो नितान्त रमाइलोको लागि भनेका छौँ, रमाइलोको लागि बनाएका थियौँ। दिदी यही हुनुहुन्छ, यहाँ फोटो राखेका छौँ। अब चाहिँ कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि छौँ। तपाईँलाई कस्तो केटा एकदम मनपर्छ?
तपाईँ जस्तो।
कस्तो केटा मनपर्छ भन्नुहोस् त? त्यस्तै केटाले हेरिराख्नु भएको छ भने सम्पर्क गर्नुहुन्छ तपाईँले?
त्यस्तै केटा
त्यस्तै केटा म जस्तै चाहिन्छ होइन? ए त्यसो भए म जस्तै किन चाहियो त? म छु त हो।
होला।
कतिलाई झुकाउनु भयो भन्नु पर्यो?
यो अहिले झुकाउनु भयो नि यहाँ जो दिदी एकदमै झुकिनु भयो, कतिजनालाई जति झुकाउनु भयो तपाईँले?
हजुर यो झुकाउनु त कतिलाई झुक्काएको छु, मेरो साथीहरू आफ्नै केटी साथीहरूले कतिचोटि झुक्काएको छु।
के भन्नुहुन्छ उहाँ? के भन्नुभयो? एकदम एकदम नराम्रो घटना भएको छ कि नै तपाईँले झुकाउँदाखेरि?
भएको छ नि एकचोटि भेट्न आइज भनेर भेट्ने प्लान सामान बनाइसकेर लास्टमा मैले मोबाइल स्विच अफ गरिदिएँ।
केटो बनेर भेट्न बोलाउनु भयो अनि मोबाइल अफ गरिदिनु भयो।
हजुर। अनि
अनि गाउँमा यस्तै बोलेर छट्टाएर कसैले दुःख दिनुभएको छ कि नै?
मेरो दिदीहरूलाई दिन्छु मैले, मेरो त्यो आफ्नै आफन्तहरूलाई छिमेकीहरूलाई दिन्छु।
के भन्नुहुन्छ?
जस्तै भित्र बसिरहेको बेला बाहिरबाट
ओ दिदी बास पाइन्छ चाहिँ पाइँदैन, म त लाज हिँड्दा हिँड्दै थाकिसकेँ होइन, म चाहिँ जुम्लाबाट आएको हो, यताउता अनि यसो बास छ कि छैन भनेर
भन्छु होइन। अनि छैन हेर हामी त स्याउ स्याउ केटाकेटी छौँ, अब छौँ घर केटा मान्छे छैनन्, र अलि तल्लो तल्लो जाऊ भन्छन्।
हजुर
कहाँ म यहीँ बस्छु, मलाई पनि केटा नभएको घर चाहिएको हो होइन
भनिदिन्छु होइन।
केटा नभएको घर चाहिएको हो।
हजुर।
अनि यसो के छ र अनि रमाइलो समाइलो गरौँला बसौँला नि त के छ र भनेर।
मलाई हाँसो लगाएर बाहिर हेर्न आउँछन्, म हुन्छु अनि यत्रो दाउराले लखट्छन्, के गर्ने, दौडिन्छु फेरि।
अब ए जानु होला,
ए लोटे
ओ समात्नु
भूकम्पै हो यो, भूकम्पै।
भूकम्प यो
अस्ति रुकुममा स्टेज भत्किएको थियो नि, ठ्याक्कै।
आयो यो।
ल ठिक छ, रमाइलो कुराकानी गरिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा I love you सबैलाई। अरे
ल ठिक छ, त्यो पनि माया हो नि सबैलाई।
ए अँ माया हो माया हो।
स्वीकार्नु भएको छ, स्वीकार्नु त्यति माया गर्नु।
ल छुट्टिन्छौँ है त, नमस्कार।
ल छुट्टी।